सबैजनालाई जय मसीह। आउनुहुँदैछ, अलिकति मलाई टाइम दिनुहोस्। म लिङ्क सेयर गरिहाल्छु। म यहाँ सेयर लिङ्क गर्नु भन्नुहुँदै थियो, तर मैले खै कसरी जानिनँ। हुन्छ, केही छैन। सर्वप्रथम एकछिन तर पनि एकपल्ट ट्राई गर्छु। हाम्रो यहाँ सामुएल भाइले लिङ्क सेयर गर्नु भन्नुहुँदैछ, कसरी गर्नुपर्ने हो? ओके, भएन भाइ। हुन्छ, म सुरु गर्नेछु है त। ल, सेयर लिङ्क विशेष गरी हाम्रो यहाँ सामुएल ब्रदर, सामुएल भाइले सेयर लिङ्क गर्नु भन्नुहुँदै थियो। मलाई त्यति उयो आएन, मैले गर्नु त्यति मलाई उयो आएन, गर्नु जानिनँ भनौँ न। हुन्छ, अब म आजको यस कार्यक्रमलाई म सुरु गर्न गइरहेकी छु। सर्वप्रथम त यहाँ हाम्रा जीवन गवाही हेरिरहनुभएका हाम्रा सम्पूर्ण मित्रहरूमा म विपना थापाको तर्फबाट हार्दिक अभिनन्दन, साथै जय मसीह। सबैजनालाई म जय मसीह भन्न चाहन्छु। जतिजना मसँग जुडिराख्नु भएको छ, जतिजना भ्युवर्सहरू हुनुहुन्छ, सबैजनालाई म जय मसीह भन्न चाहन्छु। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो समय दिनुभयो। अनि दोस्रोमा म सामुएल ब्रदरलाई म धन्यवाद दिन चाहन्छु, सामुएल रसाइली भाइलाई म धन्यवाद दिन चाहन्छु जसले मलाई यस जीवन गवाहीमा निमन्त्रणा दिनुभयो। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई यो मौका दिनुभयो। अनि मेरो जीवन गवाही हजुरहरूको अगाडि मैले सेयर गर्न यो समय दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। हुन्छ, जीवन गवाही, मेरो जीवन गवाहीहरू भन्नुपर्दा सर्वप्रथम म मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो परिचय दिनुपर्दा मेरो नाम विपना थापा आले, अनि म इन्डियाको वेस्ट बेङ्गल स्टेटको दार्जिलिङ डिस्ट्रिक्टको कासियम सिन्कोना प्लान्टेसनमा जन्मेको हो। अनि मेरो परिवारमा मेरो आमा बाबा अनि मेरो तिनजना दाजु अनि भाउजूहरू अनि मेरो चारजना बधाई बधाइनीहरू छ अनि म हो, अनि म एकजना छोरी हो। अनि हामी क्रिस्चियन चाहिँ मेरो बर्न क्रिस्चियन होइन, तर हामी कन्भर्टेड हौँ। तर म के भन्न मान्छु भने म आफैलाई म चाहिँ बर्न क्रिस्चियन नै भन्न मान्छु, किनकि मलाई म 3 वर्षको हुँदाखेरि हामीले प्रभुलाई पाएको, मैले प्रभुलाई पाएको हो। अनि मलाई त्यस्तो अरू हिन्दू कल्चर अरू त्यस्तो बारेमा मलाई त्यस्तो केही थाहा छैन। अनि मलाई सबै क्रिस्चियनकै तौर तरिकामा म हुर्किँदै बढ्दै आएँ। अनि सानोमा हुर्किँदै आएँ। म जब मैले ज्ञान भयो तबदेखि नै मैले येशू ख्रिस्ट को हुनुहुन्छ अनि येशू ख्रिस्टको कामहरू के हो, येशू ख्रिस्टको आज्ञा पालन के हो भन्ने मैले मेरो जीवनमा अप्लाई गरिसकिसकेको थिएँ। अनि विशेष गरी म मेरो परिचय दिनुपर्दा अहिले हालैमा चाहिँ म एज एन क्रिस्चियन आर्टिस्ट अनि क्रिस्चियन मिडियामा प्रोत्साहन टिभी मेरो च्यानल छ, म मिडियामा काम गरिरहेको छु। अनि त्योभन्दा पहिला मैले गरेको केही कामहरू म हजुरहरूको भन्न गइरहेको छु। मैले यो क्रिस्चियन जगतमा मैले एज एन आर्टिस्ट मैले काम गरेको 2012देखि नै हो। मैले म्युजिक भिडियोहरू मैले गर्न थालेँ, क्रिस्चियन म्युजिक भिडियो गर्न थालेँ। टोटल तपाईँको अहिले मैले 15वटा जति मैले क्रिस्चियन म्युजिक भिडियोमा मैले युट्युब च्यानलमा तपाईँले खोज्न सक्नुहुन्छ विपना थापा आले भनेर, त्यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ। अनि तपाईँले मेरो प्रोत्साहन टिभीमा पनि हेर्न सक्नुहुन्छ। अनि त्यस्तै प्रकारले मैले मेरो काम भन्नुपर्दाखेरि मैले 2-3 वर्ष जति मैले कालिम्पोङको न्युज च्यानलमा एज अ न्युज रिडर मैले काम गरेँ। तर अहिले पनि म उहाँहरूसँग छु।
अनि मैले उहाँहरूलाई हेल्प गरिरहेको छु कालिम्पोङ न्युज च्यानलमा। अनि मैले क्रिस्चियन मुभी तिनवटा जति मैले क्रिस्चियन मुभी गरिसकेको छु। अनि हालैमा चाहिँ मैले एउटा क्रिस्चियन मुभी यथार्थ the reality मैले त्यो समाप्त गरिसकेर, खास त मैले अब हाम्रो यो मार्च अप्रेलमा हाम्रो रिलिज हुनुपर्ने हो, तर अहिलेको जुन यो भाइरसको कारणले गर्दा, कोभिड-19 को कारणले गर्दाखेरि यो मुभी तपाईँहरूको अघि तपाईँहरू कहाँ हामीले ल्याउन सकेको छैनौँ लकडाउनको कारणले गर्दा। आफ्टर लकडाउन यो तपाईँहरूको अघि ल्याइनेछ। अनि हुन्छ, यो सबै मैले गरिरहेको कामहरू। अनि मेरो परिचय मैले दिँदै थिएँ, यो परिचयलाई मैले अलिकति स्थगित राखेर मैले मेरो कामपट्टि गएँ। अनि म मेरोबाट यो आयो। मेरो परिचय मैले भन्नुपर्दाखेरि म जसरी हुर्किँदै गएँ, बढ्दै गएँ, अनि परमेश्वरको आज्ञा पालनमा म हुर्किँदै गएँ, बढ्दै गएँ। अनि मलाई सानोदेखि नै जब मलाई ज्ञान भयो अनि तबदेखि नै मलाई अब अलिकति एक्टिङ गर्नु मनपर्ने, अघि बोल्न मनपर्ने। अनि मेरो माइला दादा हुनुहुन्छ जो जयगाउँमा एज अ पास्टर, अनि उहाँ बाइबल टिचर पनि हुनुहुन्छ। उहाँले नै मलाई स्टेजहरूमा कसरी आउनु पर्ने, कसरी बोल्नु पर्ने, अनि उहाँले कविता लेख्नुहुन्थ्यो, अनि म अगाडि गएर बोल्थेँ, अनि यसरी पढ्नु लगाउनुहुन्थ्यो, अनि म पढिदिन्थेँ, अनि गीत गाउनुहरू पनि यसरी नै उहाँले नै मलाई सिकाउँदै हुर्काउँदै लानुभयो यस्तो आत्मिक क्षेत्रमा। अनि विशेष गरी मेरो आमाको बारेमा भन्नुपर्दाखेरि मेरो आमा चाहिँ एकदमै प्रार्थनामा एकदमै प्रार्थना एकदमै गर्नुहुन्छ। उहाँले घन्टौँ घन्टौँ उहाँले प्रार्थना गर्नुहुन्छ। अनि 3 घन्टा बिहान उठेर 3 घन्टा, राति पनि 3 घन्टा यसरी उहाँले गर्नुहुन्छ। उहाँले हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ। म जुन यो स्थानमा छु, म यहाँसम्म आउनुको कारण पनि मेरो आमाको प्रार्थनाको कारणले गर्दा नै यहाँनिर छु। अनि मेरो आमाले मेरो दादाहरूलाई, सबै दादाहरूको लागि, मेरो परिवारको लागि, विशेष गरी मेरो लागि धेरै प्रार्थना गरिदिनुहुन्थ्यो। अनि यसै कारणले गर्दा, उहाँको प्रार्थनाको कारणले गर्दाखेरि नै म यो स्तरमा छु। अनि विशेष गरी जब मेरो आमाले प्रार्थना गर्नुहुन्थ्यो भनेदेखि म मेरो आमाको काखभित्र म लुक्थेँ क्या। त्यति बेला अब म जब मेरो ज्ञान त्यस्तो थिएन, अनि आमाको म त्यो काखभित्र बसेर म सुनिबस्थेँ आमाको प्रार्थनालाई। अनि मलाई अहिले लाग्छ उहाँको प्रार्थनाको कारणले गर्दाखेरि नै म यो स्थानमा छु। अनि किनभने उहाँ मेरो आमाको प्रार्थना चाहिँ हाम्रो परमेश्वरले सुन्नुभयो। अनि त्यस्तै प्रकारले मैले मेरो जीवनमा यसरी नै मलाई सानोमा यस्तो एक्टिङ गर्नु मनपर्ने। अनि म जब हुर्किँदै गएँ, बढ्दै गएँ, अनि जब म मेरो उता मनसङ हाई स्कुलमा मैले मेरो क्लास 10 पास गरेर कालिम्पोङमा मैले क्लास 11, 12 अनि कलेज मैले उता नै सिद्ध्याएको हो। अनि सिलगढीमा पनि मैले कलेज सिद्ध्याएँ। अनि मैले एमकम पनि सिद्ध्याइसकेकी छु। अनि त्यसै प्रकारले म जब कालिम्पोङमा आएँ क्लास 11, 12 पढ्नको लागि अनि कलेजहरू पढ्न लागि, अब कालिम्पोङ हाम्रो घरदेखि यस्तै हाफ एन आवर, अब यस्तै 40 लगभग 1 घन्टै राखिदिउँ, 1 घन्टा जति लाग्थ्यो। अनि हामी कालिम्पोङमा हामी साथीहरूसँग रेन्टमा बस्थ्यौँ। अनि हामी कालिम्पोङमा बस्दाखेरि पनि हामी साथीहरूसँग बस्थ्यौँ। अनि कालिम्पोङमा बस्दाखेरि हामी तपाईँहरूले चिन्नुहुन्छ पास्टर मतियस अङ्कल, उहाँहरूको अन्डर होइन, उहाँहरूको स्पिरिचुअल ग्रोथमा हामी हुर्किँदै बढ्दै गयौँ। अनि हामीले त्यहाँनिर हाम्रो जति पनि त्यहाँ हामी बस्थ्यौँ, हामी रेन्टमा बस्थ्यौँ। हामी मेरो साथीहरू हामी 6 जना ग्रुप थियो। हामी एउटा जेवा जाइरे ग्रुप निकाल्यौँ। अनि हामी डान्सहरू हाम्रो त्यो ग्रुपबाट हामीले डान्सहरू गर्दै हामीले ठाउँ ठाउँमा हामीलाई डान्सको लागि बोलाउनुहुन्थ्यो। अनि हामीले यसरी नै परमेश्वरको महिमा गर्दै हुर्किँदै गयौँ। अनि त्यस्तै प्रकारले अब मलाई त अब एक्ट्रेस बन्ने इच्छा थियो। अनि म एकदमै भिडियोहरूमा मेरो पनि अरूहरू अब टिभीतिर देख्दाखेरि म पनि यस्तै हुन्छु भन्ने मलाई लाग्थ्यो। मलाई बोल्नु मनपर्ने, अनि मलाई के गर्नु अब एक्टिङहरू गर्नु मनपर्ने, तर त्यो कुराहरू चाहिँ पुरा भएको थिएन। अनि यसरी नै हामी यसरी कालिम्पोङमा बस्दाखेरि स्कुल पढ्दै थियौँ, स्कुल अब स्टुडेन्ट लाइफमा होइन। अनि हामी त्यसरी नै हाम्रो जेवा जाइरे ग्रुप यसरी ठाउँ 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 ठाउँमा यसरी हामीलाई बोलाउनुहुन्थ्यो। हामीले त्यहाँनिर हामी डान्सहरू गर्थ्यौँ। अनि यस्तै प्रकारले अनि मलाई एक दिन अफर भयो कि कालिम्पोङ एउटा न्युज च्यानलमा बोल्नुको लागि। अनि त्यहाँनिर म न्युज च्यानलमा बोल्दै थिएँ। त्यसरी नै फेरि मलाई यता एकजना सिक्किमबाट सन्तोष सावधेन भन्ने हुनुहुन्छ, उहाँले मलाई एउटा म्युजिक भिडियो जुन हाम्रो लिडिया राईको एकदमै लिडिया राई होइन, हाम्रो जेनिफर लेप्चाको जुन गीत हिमालय ढाक्यो अनि हिमालयको हिउँ जस्तो, मेरो चाहिँ यो फर्स्ट एल्बम हो, हाम्रो प्यारो जाति फर्स्ट एल्बम हो मैले गरेको। अनि त्यहाँनिर मलाई अफर दिनुभयो कि, अफर गर्नुभयो कि, उहाँले भन्नुभयो कि तपाईँ अब गर्नुहुन्छ यस्तो यस्तो। अनि अन्त म एकदमै इन्ट्रेस्टेड थिएँ। अनि उहाँले अन्त हुन्छ भनेर अन्त म एकदमै सिक्किम गएँ। अनि वेस्ट सिक्किम दरापमा, अनि त्यहाँनिर गएर पेलिङमा मैले सुटिङहरू गरेँ, एकदमै खुसी लाग्यो। अनि यसरी नै बढ्दै गएँ। अनि कालिम्पोङमा पनि मैले मध्यस अङ्कलको जुन नयाँ सृष्टि भन्ने जुन च्यानल छ त्यहाँनिर पनि मैले एउटा एडको रूपमा जुन फ्रेन्ड्स नामक एउटा युथहरूको फेलोसिप हुन्थ्यो त्यहाँनिर मैले एउटा सानो एड बोल्ने मौका पाएँ। अनि यसरी नै खेल्दै खेल्दै गएँ, यसरी म्युजिक भिडियोहरू गर्दै गएँ। अनि मलाई मुभीको अफर आयो, मैले दुईवटा मुभी गरिसकेको थिएँ। अनि फेरि पनि अनि अन्तमा आएर चाहिँ मैले सोचिरहेको थिएँ, मलाई चाहिँ अब एकदमै अब हुन्छ नि, अब उयो त भएँ, अब जुन सक्सेस त मैले गरिरहेको छु, पाइरहेको छु, तर मलाई त्यो स्थानमा पुग्नुपर्छ भन्ने थियो, तर म त्यो नै कुरा नै पुगेको थिएन। अनि म त्यो कुरामा सेटिस्फाई नै भएको थिएन। परमेश्वरले मलाई हरेक कुराहरू पुऱ्याइराख्नु भएको थियो, तर कतिवटा कुराहरूमा म सेटिस्फाई नै भएको थिएन। तर जब परमेश्वरले मलाई एउटा वचन दिनुभयो होइन, अनि धेरै वचनहरू छ परमेश्वरले मलाई दिनुभएको जुन कुराले हामीलाई लाग्छ अनि परमेश्वरको वचनले लाग्छ, तीमध्येमा मेरो फेभरेट वचन चाहिँ परमेश्वरले चाहिँ मेरो हरेक मेरो जर्नीमा परमेश्वरले मलाई साथ दिनुभएको चाहिँ दुईवटा वचन म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एउटा चाहिँ भजन सङ्ग्रह 119:9 भन्दछ, मैले यहाँनिर लेखेर राखेको छु। भजन सङ्ग्रह 119:9 के भन्दछ भनेदेखि जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। अनि हामीले चाहिँ हाम्रो जवानी जीवन चाहिँ कसरी परमेश्वरमा शुद्ध राख्न सक्छ भन्ने कुरा अनि उहाँको वचन अनुसार नै ध्यान दिएर अनि मैले यो कुराहरूलाई फलो गर्दै गएँ। अनि अब धेरै कुराहरू आउँथ्यो, हामी जवान जवानीहरू थियौँ, हामी जब टिनेजरमा थियौँ धेरै कुराहरू आउँथ्यो। तर मैले जब यो कुराहरूलाई मैले फलो गरेँ, जब यो कुरालाई मैले परमेश्वरको हरेक आज्ञा पालनहरूलाई मैले फलो गर्दै गएँ, अनि परमेश्वरले चाहिँ त्यो बाटोहरू खोलिदिँदै लानुभयो। अनि त्यसै प्रकारले अनि कतिवटा त्यो कुराहरू सोचेर आउँथ्यो। अनि एउटा वचन छ पहिलो पत्रुस 5:7 भन्दछ, तिमीहरूको सारा फिक्री म कहाँ राखिदियो, म तिमीहरूको फिक्री गर्ने परमेश्वर हो भन्नुभएको छ। अनि जब जब मैले कस्तो फिलहरू गर्थेँ तब परमेश्वरले मलाई यो वचन दिनुहुन्थ्यो। अनि मेरो सारा फिक्री चाहिँ मैले परमेश्वर कहाँ राख्थेँ, अनि परमेश्वरले त्यो हरेक कुराहरूलाई चाहिँ सहज तुल्याइदिनुहुन्थ्यो। अनि यही कुराहरू म मेरो जीवनको गवाईमा म भन्न चाहन्छु। अनि मेरो जीवनमा अब त्यस्तै प्रकारले नै गर्दै गयो। अनि यसरी नै अब म यसरी सक्सेस अब हुँदै गएँ। अनि अहिले चाहिँ परमेश्वरले मलाई स्थानमा ल्याउनु भएको छ। अनि परमेश्वरले मलाई अहिले जुन क्रिस्चियन जगतमा एउटा as an artist and as an actress भनेर चिनिने गरिन्छ। अनि यहाँसम्म आउनुको कारण चाहिँ एउटै मूल उद्देश्य चाहिँ के थियो भनेदेखि हामीले जवान मानिसहरूले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ उहाँको वचन अनुसार ध्यान दिएर नै हो। जब मैले परमेश्वरको हरेक कुराहरूलाई फलो गरेँ, उहाँको हरेक बाटोहरूलाई मैले पछ्याएँ, अनि परमेश्वरले मलाई यो कुराहरू दिनुभयो। अनि जब जब म फिक्री गर्थेँ, जब जब म कुनै कुरामा म चिन्ता गर्थेँ भनेदेखि परमेश्वरको यो वचनले मलाई ढाँस दिने काम गर्थ्यो कि तिमीहरूको सारा फिक्री म कहाँ राखिदियो, म तिमीहरूको फिक्री गर्ने परमेश्वर हुँ भन्नुभएको छ परमेश्वरको वचनले। अनि त्यसै कारण मलाई जब यो वचनहरू मैले जब मनन गर्थेँ भनेदेखि मेरो हरेक जति पनि हाम्रो जीवनमा त्यो स्ट्रगलको कुराहरू जति पनि अब हामीलाई अब के भन्नु हिँड्नमा असजिलो बनाउने कुराहरू आउँछ, त्यो कुराहरूमा चाहिँ परमेश्वरले मलाई सहज तुल्याइदिनु भयो। अनि त्यस्तै प्रकारले अलिकति मैले यहाँ के पनि लेखेको छुइनँ, ओके, अलिकति म तपाईँहरूसँग मैले तपाईँहरू सबैजनाको पढ्न सक्दिनँ होला कमेन्ट्सहरूलाई, तर म अलिअलि पढ्न गइरहेको छु है।
पिटर थापाज्यूले भन्नुहुँदैछ जय मसीह, यहाँलाई जय मसीह भन्न चाहन्छु। हजुरको असीम के हो आशिष सुन्न तयार छु। हुन्छ, धन्यवाद। तपाईँको लाइन नेट गयो, ओहो तपाईँको नेट गयो। जय मसीह, welcome again. Adam आलीज्यूले भन्नुहुँदैछ, रेसिना लेप्चाले भन्नुहुँदैछ जय मसीह। आदम आलीज्यूले welcome again भन्नुहुन्छ, धन्यवाद हाम्रो आदम आलीज्यूलाई। अनि मनचन्द्र आलीले भन्नुहुँदैछ जय मसीह वाचिङ भन्नुहुँदैछ, thank you. Mathias Subba अङ्कलले भन्नुहुँदैछ good to see you Bipana, you are very talented. Yes, you did in Friends advertisement, keep going. May God bless you always, be humble and hardworking. Thank you, thank you so much. Mathias अङ्कललाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद चढाउँछु, तपाईँहरूको कारणले गर्दा नै हामी यहाँ छौँ। अनि सुसन्ना प्रधानले भन्नुहुँदैछ जय मसीह बहिनी, जय मसीह दिदी, उहाँ तपाईँलाई धेरै धेरै स्वागत। अनि जय मसीह विपना बहिनी, गुड टु सी you. हुन्छ, धन्यवाद। आदम आलीज्यूले थम्सअप गर्नुहुँदैछ, हुन्छ हामी पनि छौँ है भन्दैछ, हुन्छ धन्यवाद सबैजनालाई। अनि मेरो जीवन त अब प्राय प्राय जीवन गवाई त मैले प्राय नै अब मैले गरिसकेको छु। अनि म अन्तमा म के भन्न चाहन्छु, मैले भनिसकेको छु मेरो जन्मथलो, अनि म कहाँ जन्मेको, म कहाँ हुर्केको, अनि मैले हालैमा के गरिरहेको छु, अनि भनिरहेको के गरिरहेको छु भन्ने कुराहरू। अनि मैले एउटा कुरा भन्नु बिर्सेछु। अनि त्यस्तै प्रकारले परमेश्वरले मलाई हुर्काउँदै लानुभयो। अनि अन्तमा 2015मा आएर परमेश्वरले मलाई एउटा असल जोडी दिनुभयो, जो मेरो हस्बेन्ड हुनुहुन्छ। अनि हामी 10 फेब्रुअरी 2015मा हामीले पवित्र विवाह हामीले गऱ्यौँ। अनि त्यो मेरो लागि धेरै आशिषको कुरा हो। अनि उहाँले धेरै मलाई, उहाँ मसँगै हुनुहुन्छ। अहिले हामी दुईजना चाहिँ इन्दोरमा छौँ उहाँको ड्युटीको कारणले गर्दाखेरि। अनि परमेश्वरलाई महिमा भएको होस्, हामी दुईजना मिलेर उहाँको प्रशंसा हामीले गरिरहेका छौँ। अनि यसरी नै जीवन, जब परमेश्वरमा हामी खुल्ला प्रकारले परमेश्वरको सेवकाई गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। अनि जस्तै दुःखलाई पनि हामीले हाँसेर नै बितायौँ भने परमेश्वरले हामीलाई हरेक कुरा सहज तुल्याइदिनुहुन्छ। अनि म यही कुरा यो आजको हाम्रो यो जुन पेज मेरो जीवन गवाई पेजबाट म यही कुरा भन्न चाहन्छु। हाम्रो जति पनि हाम्रो भ्युवर्सहरू, दर्शकहरू हुनुहुन्छ, अनि जति पनि विशेष गरी चाहिँ म आउने भाइ बहिनी, हाम्रो जति पनि युथ जेनेरेसनको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई पनि होला एक्टर एक्ट्रेस बन्ने, मोडल गर्ने होइन, तर तपाईँलाई जुन परमेश्वरले दिनुभएको गिफ्ट छ, तपाईँले कुन कुरामा तपाईँले लगाइराख्नु भएको छ, अनि के त्यो कुराले संसारको लागि मात्रै इन्टरटेनमेन्ट भइरहेको छ भन्ने कुरा तपाईँले सोच्नुहोस् है। अनि जुन हामीले परमेश्वरले जुन ट्यालेन्ट दिनुभएको छ हामीलाई, त्यो ट्यालेन्टद्वारा चाहिँ परमेश्वरको महिमा भएको होस्। अनि हामीले गरेको हरेक एक्टिङहरूबाट अनि हामीले गाएको हरेक गीतहरूद्वारा मानिसहरूको हृदयलाई छुएको होस्, मानिसहरूको मानसिक अनि शारीरिक उहाँहरूको एकदमै हृदयलाई छुएको होस्। हामीले गरेको हरेक कामहरूद्वारा हामी कुनै पनि क्षेत्रमा किन नहौँ, तर पनि जब परमेश्वरमा हामी भएर गर्छौँ भने, परमेश्वरको महिमाको लागि गर्छौँ भनेदेखि त्यहाँबाट परमेश्वरले हाम्रो महिमा लिनुहुन्छ। अनि म यही कुरा भन्न चाहन्छु। अनि म अहिले जुन म यहाँ एक्ट्रेस होइन भनेर अनि एउटा मिडियामा म जुन काम गरिरहेको छु, म यहाँ आउनको लागि म यहाँसम्म आउन लागि मैले त्यसै म यहाँ आएको होइन, तर त्यहाँ धेरै स्ट्रगल थियो, त्यहाँनिर धेरै सङ्घर्षको कुराहरू थियो। तर पनि जब परमेश्वरमा हामी भर परेर हिँड्छौँ होइन, मेरो जीवनबाट मैले जुन काम गरिरहेको छु यहाँबाट परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुराहरू जब हामी राख्छौँ भनेदेखि हामीले गरेको खालि मानिसहरूले इन्टरटेन मात्रै लिइरहेको छ कि होइन, अनि हामीले गरेको हरेक कामहरूबाट परमेश्वरलाई नै महिमा भएको होस्, म यही कुरा भन्न चाहन्छु। अनि तपाईँहरूले तपाईँहरूको ट्यालेन्टलाई कस्तो रूपले चाहिँ रिप्रेजेन्ट गरिराख्नु भएको छ होइन, अनि के त्यो तपाईँहरूको ट्यालेन्टहरूले मानिसहरूको हृदयलाई छुइरहेको छ, अनि के त्यो तपाईँहरूको ट्यालेन्टले मानिसहरूको जीवन परिवर्तन भइरहेको छ, अनि तपाईँहरूले त्यो चाहिँ तपाईँले सोच्नु एकदमै अनिवार्य छ।
अनि म पनि सिकिरहेको छु, म पनि गरिरहेको छु, मिडियामा गरिरहेको छु, मुभी गरिरहेको छु, म्युजिक भिडियोहरू गरिरहेको छु, अनि अझै गर्नेछु। जबसम्म म यो संसारमा रहन्छु, रहन्जेल उहाँको प्रशंसा गर्नेछु। अनि यही कुरा म आज तपाईँहरूको माझमा मेरो जीवन गवाईबाट म सेयर गर्न चाहन्छु। विशेष गरी जाँदा जाँदै म फेरि पनि ब्रदर सामुएल छेत्री, सामुएल रसाइलीज्यूलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यो समय दिनुभयो। अनि जतिजना मसँग जुड्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो जीवन गवाई तपाईँहरूले सुनिदिनु भयो। अनि फेरि पनि हामी भेट हुने नै छौँ। फेरि पनि अलिकति म तपाईँहरूकोलाई फेरि पनि भेट हुने नै छौँ। अहिलेलाई भने म विपना थापालाई बिदा दिनुहोस्। जय मसीह।